सम्माननीय सभामुख महोदय, मौलिक हकलाई कार्यान्वयन गर्नका निम्ति आवश्यक विधेयकहरू 3 वर्षभित्र सदनबाट पारित गरिसक्नुपर्ने विषयको सन्दर्भमा हामीले करिब करिब समयभित्र सबै सम्पन्न गर्ने ठाउँ हामीहरू पुगेका छौँ। यसका निम्ति कानुन मन्त्रालय, संसद सचिवालयका साथीहरूले गर्नुभएको मेहनत प्रशंसनीय छ, हाम्रो त कर्तव्य नै हो। म सम्माननीय सभामुख महोदय मार्फतबाट नेपाल सरकारको फेरि ध्यानाकर्षण गराउन चाहन्छु। धारा 35(4) को प्रत्येक नागरिकलाई स्वच्छ खानेपानी तथा सरसफाइमा पहुँचको हक हुनेछ, यो हकलाई कार्यान्वयन गर्नका निम्ति आवश्यक विधेयक संसदमा आएको छैन। यो स्वास्थ्यको हक अन्तर्गत रहे तापनि अहिले कार्यविभाजनका हिसाबले खानेपानी तथा सरसफाइ मन्त्रालयले विधेयक अगाडि सार्नुपर्ने हो। मैले थाहा पाएसम्म यसमा मन्त्रालयले कुनै पनि काम गरेको छैन। यो एउटा छुट्नेवाला छ। म यसमा सरकारको गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु। फास्ट ट्र्याकबाट काम गर्दै गर्दा हाम्रो अधिकार खोसियो भन्ने मात्रै होइन, हामीले पुर्याउन सक्ने योगदान पनि पुर्याउन सकिरहेका छैनौँ। सभामुख महोदय, बालबालिकाको हक सम्बन्धी यही यो संविधानमा काम गर्ने मौका पाउँदै गर्दा यो त्यो बेलामा बन्दाखेरि संयुक्त राष्ट्र सङ्घको प्रतिनिधिहरूले बालबालिकाको हक संविधानमा संसारकै संविधानमध्येको उत्कृष्ट संविधानको व्यवस्था भनेर भनेको म अहिले पनि सम्झन्छु। यसमा रुचि पनि थियो। अहिले 10/28 मा संशोधन दर्ता गराएको, यहाँ अहिले 10/28 मा हालेको संशोधन अहिले यहाँ छलफलमा आएर एकछिन अहिले पारित गर्नुपर्ने अवस्था छ। अब यसमा समितिमा मात्रै पठाइदिन पाएको भए पनि समितिमा हामीले केही योगदान पुर्याउन सक्थ्यौँ, केही सुधार हुन सक्थ्यो। मैले जति आफ्नो संशोधनको बारेमा राखे तापनि अहिले फिर्ता लिनुपर्ने अवस्था हुन्छ। भर्खर 5 मिनट अगाडि मन्त्रीजीले कुरा गर्नुभएको छ। म समितिमा, शिक्षा समितिमा भएको छलफल सम्झन्छु। मान्य खगराज अधिकारी यहाँ हुनुहुन्छ। हामी केही विषयहरूमा नमिल्दै गर्दाखेरि मान्यज्यूले पहल कदमी लिनुभयो, कतिपय विषयहरू हामीले थप्यौँ, कतिपय कुरा मिलायौँ। समितिले पनि केही कुराहरूमा थोरै छोटो समय भए तापनि योगदान पुर्याउन सकेको, तर यति मौका पनि हामीले केही विधेयकहरूमा प्राप्त गरेनौँ। मान्य सम्मान्य सभामुख महोदय, यसमा केही महत्त्वपूर्ण विषयहरू छुटेको छ, खास गरी फन्डामेन्टल कुरा छ। राज्यको दायित्व भनेर दफा 18 मा बालबालिकाको मूल दायित्व भनेको राज्यको हो। त्यो राज्यको दायित्वभित्र केही यदि परिवारको केही दायित्व छ, सबैको दायित्व छ, तर अन्तिम र सर्वोच्च दायित्व राज्यको हो भन्ने सिद्धान्तमा टेकेर त्यस पछाडि अरू बाँकी रहेको व्यवस्था गर्नुपर्ने ठाउँमा परिवारको दायित्व हो, विशेष अवस्थाको बच्चाहरूको मात्रै राज्यको दायित्व हो है भनेर यो हेर्दा सामान्य लाग्छ, तर यसको फन्डामेन्टल यो यसको ल मेकिङको प्रोसेसमा यसको एप्रोच के हो भन्ने कुरामा यहाँनिर हामी चुकेका छौँ। दफा 59 मा राष्ट्रिय बाल अधिकार परिषदको व्यवस्था गरिएको छ। राष्ट्रिय यो बालबालिकाको छुट्टै आयोग, महिला आयोग जस्तै बनाउनु पर्छ, संवैधानिक आयोग भनेर छलफल लामो भएर अन्तिममा यो हाम्रो मौलिक हक समितिमा यो राष्ट्रिय मानवाधिकार आयोगकै क्षेत्राधिकारभित्र राख्ने, भोलि गएर कानुनबाट एउटा बडी बनाउने भन्ने छलफल भयो त्यो बेलामा। अब अहिले हामीले त्यो बनाएनौँ, त्यो पनि ठिक छ, तर अब मान्य मन्त्रीजीकै संयोजकत्वमा यो परिषद बनाउने यसको अर्थ छैन। यसमा बकाइदासँग हामीले यसलाई कम्तीमा पनि यसलाई पूर्व न्यायाधीश होला अथवा एउटा इन्डिपेन्डेन्ट एउटा बडीका रूपमा परिषद रहन्छ। यसले मान्य मन्त्रीज्यूको नेतृत्वमा गरेको कामहरू ठिक ढङ्गले भयो कि भएन भनेर हेर्छ, सिफारिस गर्छ, यसले मद्दत गर्छ। यो कुरा अब सच्याउनु पर्नेछ। दफा 4 मा यो समितिमा आएको भए सच्याउन सकिन्थ्यो। सम्मान्य सभामुख महोदय, संरक्षकद्वारा दिइएको थर भनेको छ होइन। यदि बालबालिकाले संरक्षकको थर प्रयोग गर्न पाइनेछ भनेको, यदि आवश्यक उसलाई संरक्षकले अनुमति दिन्छ भने, संरक्षकले दिने अर्को कुनै थर प्रयोग गर्न पाउने भने, हेर्दा सामान्य भाषाको त्रुटि छ, तर यसको भोलि इन्टरप्रिटेसन फरक लाग्न सक्छ। बकाइदासँग संरक्षकद्वारा दिइएको थर प्रयोग गर्न सकिनेछ भन्ने यसको यहाँभित्र देखिन्छ। समाजसेवी भनेर प्रयोग भएको छ होइन, यो बकाइदासँग यो सामाजिक कार्यकर्ता वा सामाजिक परिचालक भनेर यसको प्रयोग हुनुपर्ने हो। समाजसेवी भनेर प्रयोग गर्दा समाजसेवीको यसको कुनै परिभाषा पनि छैन, यसलाई काहीँ परिभाषित गर्नु पनि सकिन्न। यसलाई भन्न खोजेको पनि यो बालबालिकाको क्षेत्रमा काम गरिरहेका सामाजिक परिचालकहरू छन्, सामाजिक कार्यकर्ताहरू छन्, उनीहरू मध्येबाट कोही राख्ने भनेर भन्न खोजिएको यहाँभित्र पनि ठाउँ ठाउँमा यसको समस्या भएको छ। यसै गरिकन यसको अर्को महत्त्वपूर्ण पक्ष भनेको सम्माननीय सभामुख महोदय, यो राष्ट्रिय बालबालिका, यो बालबालिकाको संरक्षण सम्बन्धी मापदण्डको कुरा सबभन्दा महत्त्वपूर्ण कुरा हो। त्यो मापदण्डले परिवारलाई पनि गाइड गर्छ, त्यो मापदण्डले भोलि गएर अरू बालगृहहरूलाई पनि गाइड गर्छ। त्यो मापदण्ड बनाउने कुराको सन्दर्भमा मापदण्ड सङ्घको सरकारले बनाउँछ, तर त्यसलाई पालना गर्ने प्रदेश र स्थानीय सरकारको अनिवार्यता हुन्छ। तर कतिपय स्थानीय सरकारले त्यो मापदण्डलाई टेकेर त्योभन्दा अझै, त्योभन्दा तल जान पाइएन, तर त्योभन्दा अझै प्रभावकारी बनाउनका निम्ति मापदण्ड बनाउन सक्छ भन्ने कुरामा सामान्य सुधार गर्दाखेरि यहाँ थप्न सकिन्थ्यो। दफा 72 मा यो सजाय सम्बन्धी व्यवस्थामा कुनै पनि बालबालिका सम्बन्धी कसुरमा यदि कसैलाई प्रमाणित हुन्छ भने भविष्यमा बालबालिकाको क्षेत्रमा काम गर्न नपाउने गरिकन एउटा दफा 9 थप्न सकिन्छ। यस्तो के अरू पनि थुप्रै छ, मेरो यसमा भनेर अब मैले धेरै भन्नको लागि भनेको जस्तो हुन्छ सामान्य सभामुख महोदय, तर यसमा अलिकति चित्त दुखाइ छ, किनकि यो कानुन बनाउने कुरामा अलिकति पनि योगदान पुर्याउन सकिने कुराहरूबाट पनि हामी वञ्चित भएका छौँ। धन्यवाद।